डिएल फिल्म्सको प्रस्तुति।
ए बोलौ हाका हाकी।
भोको पेट जहिले जहिले कहिले हुन्न कम्म, झुटो सपना फल्छ जहिले जहिले लटरम्म।
सागा सिस्नो खोले फाँडुले जीवन धान्न गाह्रो भो, मिठो मसिनो खाने रहर सपना हुने भो।
गरी खाए रिस गर्छन्, मागी खाए जलन, आफन्तले आफन्तकै खुट्टा तान्ने चलन।
ठुलादेखि सानासम्म आफ्नै आफ्नै व्यथा, हप्तै पछि हेर्नु होला हँसाउने कथा।
विकृतिको चिरफार गर्ने अब पक्का पक्की।
साँचो के हो झुटो के हो बोलौ हाका हाकी।
ए बोलौ हाका हाकी, बोलौ हाका हाकी, ए बोलौ हाका हाकी। ए बोलौ हाका हाकी, ए बोलौ हाका हाकी।
को रहेछ यो? गाइडा गरेको छ भित्र आउनु छैन। को यो? हैट! एकछिन यहाँ के गर्नु भनेको? ए, यो बुढो मान्छेलाई तैँले जिस्काउने?
ए, मामा भान्जा भएर के गर्नु मलाई?
के गर्न खोजेको त? हँ? के गरेको तैँले? किन जिस्क्याएको मलाई?
कसले ए? होइन, तिमीहरू मामा भान्जा भएर मलाई यसरी किन कुट्या?
कि जिस्काएकाले जिस्काउँछन् कि जिस्काउन नपाएकाले जिस्काउँछन्। होइन, यो बुढो मान्छेलाई तैँले आएर ढाउ ढाउ गरेर किन जिस्क्याएको?
त्यही त, त काले अँगार हाम्रो मामालाई त्यसरी जिस्काउनुहुन्छ?
हेत्तेरी, मैले घरिघरि तपाईँको ढोकामा ढकढकाएको होइन कि?
ल हेर त भान्जा, मलाई त अचम्म लाग्छ। यो अँगारलाई अचम्म लाग्छ कि लाग्दैन? ए बाबा ठाकुरे, होइन तैँले होइन भनेदेखि ढोका ढकढक गरेर कसले जिस्क्यायो त?
त्यही त, बिरालो आइरहन्छ, बिरालोले पो हो कि मान्छे फ्रेस कुरा सिरियस।
चार खुट्टे हो कि दुई खुट्टे हो, म पत्ता लगाएर छोडिहाल्छु नि। ए भने अँगार, के भन्न आइस?
माछा पालन सम्बन्धी एउटा मिटिङ छ अरे उत्तम मास्टर कहाँ, त्यही खबर गरौँ भनेर आएको म।
यत्रो प्रविधिको विकास भइसकेको छ, तँ चाहिँ कहिलेदेखि हुलाकी भइस? मान्छे फ्रेस कुरा सिरियस। यसो फेसबुकमा खोक्दियो भए त गाउँले साह्रो उल्टिहाल्थ्यो नि।
त्यही त, अब प्रविधि सम्बन्धी कुरा के थाहा हुने यो दुधे बालकलाई?
अब तपाईँ पनि के भन्नु यस्तालाई, अब तिमीलाई थाहा होला नि त चोरा खन्तीहरू। अब मेरो काम भनिदिने हो, मैले भनिदिइहालेँ। अब आए आऊ, नआए नआऊ।
ए भान्जा बाबु, के हो? पुरै गम्भीर सोचमा पर्यौ नि त।
माछा पालन सम्बन्धी मिटिङ भनेर काले गयो, मान्छे फ्रेस कुरा सिरियस। अनि ठुलो माछा पाल्ने कि सानो माछा पाल्ने कि झिँगे माछा पाल्ने कि काँडा भएको माछा पाल्ने कि काँडा नभएको माछा पाल्ने भनेर गम्भीर भएको नि।
जुन माछा पाले पनि तिमीलाई त्यो फ्राई गर्न त आउँछ नि।
त्यो त तेल टन्न हुनुपर्छ मामा, उस्तै पऱ्यो भने म माछा मात्र होइन, भ्रष्टाचारी घुसखोरलाई पनि मजाले फ्राई गरिदिन सक्छु।
गर्यौ खुब भ्रष्टाचारी र घुसखोरीलाई फ्राई। कस्ता कस्ताले केही गर्न नसकिया घुसखोरी र भ्रष्टाचारीलाई उस्तै पऱ्यो भने तिमीलाई नै फ्राई गरिदेला नि। बरु यसो गरौँ भान्जा बाबु, त्यो माछा पालनको मिटिङमा जानु पर्यो। को कोले के के भन्छन्, कसले के के भन्ने हुन्, सबै कुरा यता बुझौँ न।
अब जति बुझाए पनि कलम समाएर माछा पालन चाहिँ गर्नै पर्यो।
माछा पालन गरेपछि तपाईहरू सबै हामी आत्मनिर्भर भइन्छ क्या कलम समाएर।
ठिक छ, माछा पालन त गर्ने। माछा पालेर ठुलो माछा भएपछि किलोको कसरी बेच्ने, कहाँ बेच्ने, माछा पोखरीमा बेच्ने हो कि हाट बजार लाने हो, तर कुरो क्लियर हुनु पर्यो।
भर्खर माछा पालन सम्बन्धी कुरा हुँदैछ, कहाँ लगेर बेच्ने भन्छ यो दारासिंह?
मैले पछिको कुरा गरेको।
छोराछोरी पाउनु कहिले कहिले, भोटो चिउनु अहिले भने जस्तो भइहाल्यो नि त।
ल उत्तम मार साहबले जे जे भन्नुहुन्छ त्यो कुरोमा म चाहिँ राजी छु।
म त हेर्नुहोस् सबैको कुरा सुन्ने हो, चित्त बुझे पनि नबुझे पनि घरतिर कुद्ने हो, मने जहाज ढोलक बजाएर।
कलम समाएर कुरा के भने नि, हामीले अरू कसैको पनि मुख नताक्नको लागि सबैजना मिलेर अलिअलि चन्दा उठाएर त्यो खुल्ला चौरमा एउटा ठुलो पोखरी खन्नु पर्यो, त्यहाँ चाहिँ माछा पालन गर्नु पर्यो कलम समाएर क्या।
मलाई त अचम्म लाग्छ, यी मास्टरलाई अचम्म लाग्छ लाग्दैन कुन्नी। अब त्यो केटकेटीले खेल्ने, त्यो भलिबल खेल्ने, फुटबल खेल्ने, त्यो क्रिकेट हो कि सिकेट त्यो खेल्ने चौरमा चाहिँ नि पोखरी खनेपछि खेलाडीहरू कहाँ गएर खेल्छन्?
त्यही त, कि खेतमा गएर खेल्ने? यो त सरासर खेलाडीको उपहास गरे जस्तो भयो नि।
यो चोरा खन्तीको भान्जाले भनेको कुरा पनि ठिक हो। अझ खेलाडीहरूलाई प्रोत्साहन गर्नुपर्ने ठाउँमा यसरी निरुत्साहित गर्ने हो।
त्यसो भए यसो गरौँ न त, दिपक भाइ अलिकति गाँठोला पनि छ, अलिकति दाँत नमिल्या त हो नि। उनको जग्गामा मजाले पोखरी खनौँ अनि माछा पालन गरौँ।
अब केही काम नपाएर मेरो जग्गामा पोखरी खन्दै दिन्छु नि।
उसो भए नेताको जग्गामा खनौँ न त पोखरी।
दिन्छु म खन्नलाई पोखरी, त्यही भएकै जग्गा बेचेर चाहिँ म बिहा गरौँला भने माछा पालन गर्नलाई पोखरी।
त उहाँ नेताजीको बिहा गर्नुपर्ने रहेछ। यसो गरौँ न त, हामी सबैले पैसा हालेर उहाँको जग्गा किनौँ, सबैजना सेयर होल्डर भएर माछा पालन गरे भइहाल्यो। तर म त मने जहाज ढोलक बजाएर कसैको जग्गा पनि किन्दिनँ, अब मेरो पनि बेच्दिनँ।
त्यसो भए चन्दा त दिन सक्नुहुन्छ नि।
तपाईँको पो स्कुलबाट दमडी आउँछ र दिनुहुन्छ, थोरै हामी ब्याङ्क हो र उसलाई दिनलाई चन्दा।
तपाईँ एकछिन चुप लाग्नुहोस् भनिलालजी, समाजमा मिलेर पनि बस्न नसक्ने एकल काटे कलम समाएर।
त तपाईँ एकल भन्नुहुन्छ कि दुकल भन्नुहोस्, मलाई त्यसमा केही मतलब छैन। अब मने जहाज ढोलक बजाएर माछा पालन गरेर माछा उत्पादन भयो भने दुई चारवटा पिस म किनेर खाइदिउँला, भयो। अब
भन्नेलालजीको कुरामा चाहिँ मेरो पुरै सहमत छ है यसमा।
त्यही त, मान्छे फ्रेस कुरा सिरियस। मलाई चाहिँ त्यो पोखरीको माछा हेर्ने र जालमा परेको माछा गन्ने जागिर दिने भए ठिक छ, नत्र भने।
त चुप लाग चिबे, त्यो पछिको कुरा हो। अहिले त पोखरी कहाँ खन्ने, पोखरी खन्नलाई कसले कसले योगदान दिने, कसले चन्दा दिने भन्ने कुरा मात्रै हो।
ल मार साहब, म चाहिँ अलिअलि चन्दा दिन्छु, मेरो चाहिँ फुर्सद छैन, म हिँडेँ।
ल त ल ल, म पनि मेरो घरमा बुढीले भात पकाइसकेको छ, म पनि लागेँ।
म पनि अब घर ढिँडो ओह्राल्नु छ गएँ।
हेर्नुहोस्, मेरो त भैँस बिहाउनेवाला छ, म त घरतिर लागेँ। हे नमस्कार।
ल मास्टर, मेरो पनि
एकछिन, मेरो पनि घरमा काम छ, हतार छ, म जान्छु भन्न खोज्या होला होइन कलम समाएर।
कस्तो कुरा बुझ्या होला?
म बुझ्दिनँ त।
ल म यहीँ पनि नि
गयो हुन्छ, यस्ता भुस्तीको काम पनि छैन यहाँ।
मेरो पनि कोल्बी बजारबाट फोन आयो हजुर, म पनि लाग्यो बजार। ल हजुर।
के भएको होला कलम समाएर सबैजनालाई?
मान्छे फ्रेस कुरा सिरियस। मेरो पनि गर्लफ्रेन्डको फोन आयो, म पनि लागेँ है त। नमस्कार।
नामै छ चिबे, अब यस्ताको गर्लफ्रेन्ड कस्ता होला नि? हे भगवान्। दमन बाबु, कुरा के हो यो खास गा? ओ दमन बुढा, ल भन त यहाँ।
जस्तो भयो नि किन चाहियो मास्टर साहब? कुरा त्यत्तिकै अर्का रिस गरेको छ कि आफूले बनाउनु सक्नु, अर्काले बनाए बनायो।
रिस गरे होइन क्या, अब यो माछा पालनको विषयमा कुरा के गर्ने त? ल भन त।
के गर्नु नि अब? माछा पालन गर्नलाई पैसा चाहिने, हाम्रो नेताले दिन्छन् नि।
तिमी बुढालाई थाहा छैन म हारेको नेता भन्ने कुरा? कहाँबाट दिनु पैसा मैले? बरु पोखरी खन्ने बेला उद्घाटन गर्न मलाई बोलाए हुन्छ नि।
चुनाव हारे नेताबाट पनि कहीँ उद्घाटन गरिन्छ? उद्घाटनै गर्ने भए त जितेको मन्त्रीबाट गरिन्छ।
धेरै नघोच क्या दमनी बुढा, अहिले पनि कति ठाउँमा त हार्या नेताले शिलान्यास गरेका छन्, जीवन काटेका छन्, कति उद्घाटन गरेका छन्। तातो झारो घोचिया छ घोचिया छ गएन।
होइन, म किला हो र यिनलाई खोज्नलाई कस्तो टिमहरू गएको नेता, त्यसै चुनावमा चाहिँ हारे होइन कि?
त्यही त, कलम समाएर जाऊ नि त अब, तिमी पनि किन बसिरह बुढा?
ए फेरि बुढा भन्छ नि भने, बुढा चाहिँ नभन न। यहाँ सुन मास्टर, त्यो माछा पालन गरेर माछाहरू उत्पादन भइसकेपछि ट्याक्क फ्राई गर, अनि म आएर खाइदिउँला दुई चार पिस। ल।
ए भइहाल्छ नि, ल कलम समाएर है।
हेत्तेरी, म आइरहेछु के, कति फोन गरिरहेको। हस्। कुन चाहिँ बदमास रहेछ, यसलाई त भेटौँ न म मात्रै। सोनिया मिसलाई जिस्काएछ। कुन चाहिँ बदमास रहेछ के यो, यसलाई त मैले भेटाउन जानेको छु। सोनिया मिसलाई जिस्काइरहेछ।
ओहो सोनिया मिस,
क्या भयो?
साइकल बोकेर कता हो मिस?
जता भयो नि के मतलब? ए अघिको डोरी त यसैले पो बोकिरहेछ, कतै यसैले पो साइकलमा बाँधेर मलाई जिस्काइरहेको हो कि क्या हो?
हेलो मिस, किन टोलाउनु भएछ?
टोलाएको होइन दारासिंह, त डोरी किन बोकेछ?
यसो बान्हलाई
अच्छा, बाँध्नलाई बोकेछ, त डोरी बाँध्नलाई बोकेछ।
हो। ओए म दारा सिंह हो, दारा सिंह। मलाई त्यतिकै किन कुटेको? नारी भएर तिमीलाई केही नगरेको, केटा मान्छे भएको भए फर्सी जस्तै फुटाइदिन्थ्यो।
त अघि म बाटोमा आउँदाखेरि फोन आएर म फोनमा बोल्दा मेरो साइकलको पाङ्ग्रामा किन बाँधेको?
कहाँ तपाईँको साइकलमा मैले डोरी बाँधेँ?
त तिमीले नबाने, मेरो साइकलको पाङ्ग्रामा कसले डोरी बाँधे त?
मैले त्यो साइकलको पाङ्रामा डोरी बाँधेको त मैले हो नि, मैले मिसलाई यसो जिस्काएको नि।
अच्छा, त तैँले बाँधेछस् मेरो साइकल, तँलाई त मैले जानेको छु। सरी है दारासिंहजी, एकचोटिलाई माफ गरिदिनुहोस् है। तपाईँ एकछिन मेरो साइकल हेरिदिइहाल्नुहोस्, म त्यसलाई गोदेर आउँछु।
होइन, तपाईँ समायो भने डोरी समाउनु, म यसलाई ठिक पार्छु। ल ल ल ल ल।
ठिक छ दारासिंह।
सोनिया मिसलाई फेरि जिस्काउँछस्? आजले यति भयो, फेरि देखाउन तिमीलाई।
अब हेर्नुहोस् त, त्यत्रा मान्छे अगाडि मलाई गाँठवाला भनिहाले है। अझ त्यो चस्मे बुढाले त मेरो दाँत पनि नमिल्या भने।
किन नमिल्नु नि, अलिअलि फाट्या त हो नि।
होइन, माछा पालन सम्बन्धी खासमा कुरो चाहिँ नि के हो?
मास्टरले भनेको माछा पालन त एकदमै राम्रो हो, तर यसमा हामी तिनजना मिलेर गऱ्यौँ भने हामीलाई मात्रै फाइदा हुन्छ कि कसो हो?
के हो के
सुन कान्छा, लगानी हामी तिनैजनाले गरौँ अनि कसैले नथाहा पाउने गरी माछा पालन गरौँ।
त्यो त ठिक छ, फाइदा भए त राम्रै भयो, घाटा भयो भने कसले बेहोर्छ?
हो त? घाटा नहुने ग्यारेन्टी छ भने सबै म लगानी गर्छु। पोखरी भने त जसको जग्गामा खने नि भयो नि।
अब लगानी चाहिँ सबैले बराबरी गर्नुपर्छ, नत्र फाइदा हुँदा त हामी त चिल्लै पर्छौँ नि।
यो पनि कुरो ठिकै हो।
माछा उत्पादन भएपछि अनि कसरी बेच्ने त?
त्यसको टेन्सनै नल्याऊ केटा हो। त्यो कहाँ पुर्याउने के गर्ने सबै जिम्मा मेरो। अब हामी मिलेपछि त सकिगयो नि कुरो।
ल ल, यो कुरो चाहिँ उत्तम मास्टरलाई थाहा दिनु हुँदैन है।
हो त, त्यो मास्टरलाई यो कुरा थाहै दिनु हुँदैन के।
ए हो त नि, थाहै पो दिनु हुँदैन नि है। तर तिमीहरूले गरेको कुरा मैले थाहा पनि पाइसकेँ, सुनि पनि सकेँ कलम समाएर। ल तिमीहरूले मलाई थाहा दिए पनि नदिए पनि राम्रै काम गर्न लागेछौ, मलाई खुसी नै लाग्यो कलम समातेर। हेर तिमीहरूले यस्तो काम गर्यौ भने त हामी नेपालीहरूले विदेशतिर जानै पर्दैन नि। अब विदेशमा गएका कति नेपालीहरूले विदेशमा कति दुःख पाइरहेछन्, त्यही दुःख नपाउन् भनेर मैले पनि यस्तै राम्रो काम गर्न सुरुवात गर्न खोजेँ। अब तिमीहरूले मलाई थाहा नदिकन भए पनि राम्रो कामको सुरुवात आफै गर्न लागेछौ, मलाई खुसी नै छ कलम समाएर। अब नेताले यसो गरेनन् उसो गरेनन् भनेर भन्ने मात्र होइन, यो सबै काम हामी आफै मिलेर गर्नुपर्छ कलम समाएर। ल म हिँडेँ अहिले।
रे बेटिया,
त किन बापु?
मने जहाँ ढोलक बजाएर तिमीसँग एउटा काम छ, त्यता हिँड त एकचोटि।
अच्छा ठिक छ। ल बापु, कहाँ लिएर आउनुभएछ?
ए आऊ न आऊ, यो एकचोटि पक्ड त।
बापु, यो सब के गरिरहनु भएछ? के जग्गा नापेर बेच्न लाग्नु भएछ?
बेच्ने होइन बेटिया,
त बापु, अनि किन घरिघरि चारै कुना नापेको त?
कुरो अर्कै छ है।
अच्छा, त बेटियालाई पुरानो घर मन परेन भनेर नयाँ घर बनाउनको लागि जग्गा नापेको बापु?
होइन बेटिया, घर त घरै हो, तर मने जहाँ से ढोलक बजाएर माछा घर बनाउने हो अब।
माछा घर?
हाँ बेटिया, यहाँ माछा पोखरी बनाउने हो अनि माछा पालन गर्ने हो। अनि पोखरीमा माछा तयार भएपछि कहिले पूरब लगेर बेच्ने, कहिले पश्चिम लगेर बेच्ने, कहिले काठमाडौँ लगेर बस्ने। अनि त्यसपछि मना जहाँ से ढोलक बजाएर हामी आफैमा आत्मनिर्भर भइहाल्छौँ नि। अरे बेटिया, कति चक डस्टर मात्र समात्छौ, कहिलेकाहीँ त व्यापारी भएर दमडी पनि समात न।
त ठिक सोच्नु भएछ बापु।
तर बेटिया, यो कुरा उत्तम मास्टर साहबलाई थाहा दिनु हुँदैन, बुझ्यौ?
हो थाहा दिनु हुँदैन होइन, थाहा पाइसक्यो भनिलालजी। क्या हो तपाईँ? मैले चाहिँ घरमा बोलाएर सबैजना मिलेर अब माछा पालन गर्नुपर्छ भन्दाखेरि चाहिँ वास्ता व्यस्ता नगर्ने। अहिले चाहिँ मलाई थाहै नदिकन बाउ छोरी फित्ता तानेर माछाको लागि पोखरी खन्न लागेको कलम समाएर। हेर्नुहोस् कुरा के भने नि, जे हुन्छ राम्रै हुन्छ, आत्मनिर्भर हुनुपर्छ। माछा पालन गरेर तपाईँले यो खेती गर्न लाउनुभयो, म खुसी छु। ल ठिक छ, कलम समाएर है त।
होइन उत्तम मास्टर साहब, कलम समाएर होइन, माछा समाएर।
ठिकै छ, माछा समाए नि समाउनुहोस्, कलम समाए नि समाउनुहोस्, तर समाउनु चाहिँ अवश्य समाउनुहोस्, आत्मनिर्भर हुनुहोस्। ल म गएँ।
मने जहाँ ढोलक बजाएर।
त बापु, अर्ग्यानिक खेती भनेको अर्ग्यानिकै हुन्छ।
दारा सिंह हुँ म, दारा सिंह। कहिले मेरो नुहाउने भाँडामा गोबर मिसाइदिएको?
ओइ दारा सिंह, तैँले के गरेको?
पाप पखालिदिएको पाप। मेरो नुहाउने पानीको भाँडामा तिमीले गोबर किन मिसाइस्? हिसाब किताब बराबर।
ओहो ओइ दारा सिंह,
न मैले यस्तो काम अस्ति गरेको थिएँ, न हिजो गरेँ, न भोलि गर्छु, बुझिस्?
तिमीले नगरेको त फेरि कसले गर्यो?
मैले के गर्नु, मलाई उहाँ खाल्डा लएर पुर्न खोजे होइन, त्यसकै हिसाब किताब मिलान गरेको। अब के गर्नु, बिचमा नेता पर्नु भएछ, सरी है।
मामा, ए मामा, मामा
के भयो? किन गराइरा?
अनि के गरेर?
धान रोपिरा।
ए मान्छे फ्रेस कुरा सिरियस, यसरी खाल्डो खनेर पनि पिलर पो गाड्छ नि त, धान रोप्छ।
अनि थाहा त रहेछ नि भान्जा बाबुलाई, किन सोधिरहेको त अनि?
साँच्चै नढाँटी भन न, यो खाल्डो चाहिँ किन खने?
तिमीलाई पुर्नलाई नि खुसिया छैनौ।
त्यसो भए तिम्रो हाइटको खन।
किन?
मान्छे फ्रेस कुरा सिरियस, मर्ने बेला त तिम्रो भएको छ नि त। खुस्केपछि पोल्दा गनाउँछ, अब पुर्देपछि टन्टै साप, होइन त मामा?
अहिले दिन्छु एक दनक भान्जा छान्जा नभनिकन अनि थाहा पाउँछौ। उहाँ म त्यत्रो व्यवसाय गर्न लागिरहेको छु,
मान्छे फ्रेस कुरा सिरियस, के व्यवसाय?
माछा व्यवसाय।
यत्रो जाबो खाल्डोमा पनि कहीँ माछा व्यवसाय हुन्छ? ठुलो पोखरी पो चाहिन्छ।
ठुलो पोखरी बनाएर माछा पालन गऱ्यो भने त अरूले डाया गर्छन्, अरूले यसो आँखा लगायो भनेदेखि माछा दुब्लाएर कहिले बढ्दा बढ्दा इत्रो इत्रो हुन्छ, अनि कसरी व्यवसाय फस्टाउँछ? त्यसैले हेर भान्जा, यस्तो सानसाना खाल्डा बनाउने बारीमा 10-15वटा, अनि त्यहाँ टक्क माछा पालन गर्ने, अनि माथिबाट चाहिँ चट्ट परालले छेउदिने। के गर्यो भने पराल सुकायो भने कसैले माछा पालन गर्यो भने भन्दैन, आफूले खुसु खुसु माछा निकाल्दै लगेर बेच्यो, टन्न पैसा कमायो। त्यसपछि त आमामामा 2-4 वर्षपछि त चिल्लो गाडीमा मजाले हिँड्छ मामा भान्जा। त्यही भएर हेर भान्जा बाबु, यो कुरो चाहिँ उत्तम मास्टरलाई थाहा नै दिनुहुन्न, कुरा बुझ्यौ?
कहाँ दिनु?
हो हो, थाहा दिए देऊ नदे नदेऊ, मलाई त केही दुःख मनाउ छैन, तर तिमीहरू चाहिँ आत्मनिर्भर बन कलम समाएर।
विकृतिको चिरफार गर्ने अब पक्का पक्की।
साँचो के हो झुटो के हो बोलौ हाका हाकी,
ए बोलौ हाका हाकी, बोलौ हाका हाकी, ए बोलौ हाका हाकी।
भोको पेट जहिले जहिले कहिले हुन्न कम्म, झुटो सपना फल्छ जहिले जहिले लटरम्म।
सागा सिस्नो खोले फाँडुले जीवन धन्न गाह्रो भो, मिठो मसिनो